यतिखेर चाहिँ म यो पुनर्वासको 65 बिघा क्षेत्रमा आइपुगिसकेँ। मर्निङ वाक सकियो र अब के भन्नु साथीहरू, यो 65 बिघामा घुमिरहँदाखेरि जतिखेर पनि यो फोहोरकै प्रसङ्ग आउँछ साथीहरू है। देख्न सक्नुहुन्छ है फोहोरको यो डङ्गुर। अब यो नगरपालिकाले हुन त मैले मात्रै होइन, धेरै पत्रकार साथीहरूले यो फोहोरको धेरै चर्चा गर्नुहुन्छ, तर अहिलेसम्म पनि यो चाहिँ फोहोर व्यवस्थापन चाहिँ हुन सकेको छैन। हेलो हेलो, गुड मर्निङ, नमस्ते लास्ट फ्यापला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ एकदमै माहौल चिसो चिसो छ साथीहरू। पछाडि एकदमै अगाडि एकदमै भिजिबिलिटी कम छ आज र भिजिबिलिटी कम भएको कारणले गर्दाखेरि बाटो त्यति राम्रो देखिरहेको छैन, देख्न सक्नुहुन्छ। र अगाडि एकदमै सेतो मात्र देखिएको छ। त्यसले गर्दाखेरि आज मौसम एकदम खतरनाक छ साथीहरू। अब चिसो चिसो होइन, अब माघ महिनाको 21 गते चिसो हुने नै भइहाल्यो। र आज बसन्त पञ्चमीको दिन अर्थात् आज सरस्वती पूजा पनि हो, त्यसले गर्दा आजको भ्लग विशेष भ्लग हुनेछ होइन। आज सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ल यतिखेर चाहिँ म यो आइबिआरडी बजारको टेम्पू स्ट्यान्ड नजिक आइपुगिसकेँ, टेम्पू स्टेसन भनौँ। र यो टेम्पू स्टेसन छेउमा पनि अहिले मान्छेको चाहिँ भिडभाड छैन, आज सुनसान छ। बिहान चिसो ज्यादै भएको कारणले पनि होला र मान्छेको खासै चहलपहल देखिँदैन, देख्न सक्नुहुन्छ। र अगाडि चाहिँ यो मेरो घरको कुकुर पछि पछि आइरहेको थियो, मैले लखेटेँ यसलाई अर्को कुकुरहरूले टोक्छ भनेर। र हामी चाहिँ यतापट्टि जाँदैछौँ, अगाडि यो 65 बिघा क्षेत्रमा जाँदैछौँ। र 65 बिघा क्षेत्रमा अलि सुनसान पनि हुन्छ, अलिकति हिँड्दाखेरि पनि आनन्द हुन्छ, त्यतातिर रमाइलो पनि हुन्छ। त्यसले गर्दाखेरि यतातिर 65 बिघातिर अक्सर जाने गर्छौँ हामीहरू चाहिँ यो मर्निङ वाकको लागि। र आज मर्निङ वाकमा एकदमै चिसो भएको कारणले गर्दा त्यति राम्रो भइरहेको छैन साथीहरू। साथीहरू यतिखेर चाहिँ म यो टेम्पो स्ट्यान्ड हुँदै 65 बिघामा प्रवेश गर्दैछु। आज धेरै दिनपछि 65 बिघामा चाहिँ यो मर्निङ वाकको लागि आएको छु है। धेरै भयो मर्निङ वाक पनि नआएको, एकदम चिसो चिसो कारणले गर्दाखेरि मलाई पनि रुगाखोकी अनि बुढीलाई पनि रुगाखोकी है चिसोले। त्यसले गर्दाखेरि यो मर्निङ वाक नहिँडौँ क्या हो, एकदमै चिसो चिसो भयो भनेर हाम्रो चाहिँ एउटा पारिवारिक सल्लाह भयो। त्यसपछि चाहिँ मर्निङ वाक आइएन र धेरै दिनपछि अब मर्निङ वाक नहिँड्दाखेरि फेरि आफूलाई पनि के छुट्यो के छुट्यो जस्तो लागिरहने। त्यसले गर्दाखेरि आज भन्ने सल्लाह गरेर 65 बिघातिर मर्निङ वाक आइयो है। मर्निङ वाक आउँदाखेरि हेर्नु देख्नु सक्नुहुन्छ यस्तो अवस्था छ। अस्ति बर्खाको बेलातिर हिँडिन्थ्यो, सरी अस्ति यो दसैँको बेला ताका धेरै हिँड्यो मर्निङ वाकहरू। आज धेरै मर्निङ वाक चाहिँ हिँडेको छैन साथीहरू। देख्न सक्नुहुन्छ ऊ पुरै के अरे गाउँ, अब भनौँ न ठुलै भइसकेको छ गाउँ है। ओहो यहाँ त पानी पटाएर हो क्या हो, पानी पटाएर हिलो हिलो रहेछ साथीहरू, एकदम गाह्रो गाह्रो छ हिँड्न पनि, पुरै हिलो हिलो हिलो। अब यहाँ खेतमा पानी पटाउनु भएको, तर यहाँनिर के भन्छ यो बाटोतिर पुरै हिलो हिलो भएछ यो पुरै पानी यतातिर आएर, त्यसले गर्दाखेरि गाह्रो छ यतातिर। मर्निङ वाक त आउनु त आइयो तर निकै गाह्रो छ, बाटो त निकै बिग्रिएको रहेछ साथीहरू। मर्निङ वाक त आइयो तर पुरै हिलो हिलो बाटो बाटो। यो गाउँमा पानी पटाउने हाम्रो साथीहरूले पुरै बाटोभरि पानी छोडिदिनु भएर होइन, त्यही त हो। त्यसले गर्दाखेरि मर्निङ वाक पनि त्यति आज सहज छैन। ओहो एकदमै देख्न सक्नुहुन्छ भिजिबिलिटी एकदमै कम छ साथीहरू। यो 65 बिघा क्षेत्र हेर्नुहोस् त, केही देख्नुभएको छैन होला, पुरै एकदमै हुस्सु लागेको अवस्था छ एकदमै। तल तल हुस्सु छ, माथि छिटै घाम लाग्छ कि जस्तो आशा छ। हिजो अस्ति चाहिँ एकदमै राम्रो घाम लाग्यो, तर आज भने घाम त्यति राम्रो लागेको छैन है। झन् आज सरस्वती पूजाको दिन अलि रमाइलो वातावरण हुन्छ कि क्या हो भनेको, यो वातावरण त भयङ्कर यस्तो हो, लास्टै चिसो चिसो भयो। हुन त माघ महिनामा अब यस्तो चिसो हुनु स्वाभाविक पनि हो, अब यो अन्तिम अन्तिम जाडो पनि हुनसक्छ, त्यसले गर्दा पनि यस्तो प्रकारको अब यो हुस्सु हुस्सु होइन। फेरि भोलि पर्सि कहाँ पाइन्छ र यस्तो चिसो, गर्मीले फेरि पुरै मर्नु बनाउँछ। फेरि हाम्रो यो कञ्चनपुरतिर त गर्मी पनि फेरि बेमौत गर्मी, अनि फेरि गर्मी जाडो पनि एकदम बेमौत गर्मी, जाडो के जाडोमा जाडो, एकदम गर्मीमा गर्मी है। यो कञ्चनपुरको मौसम खतरनाक छ नि फेरि। जो कञ्चनपुरमा बस्नुहुन्छ यहाँ आउनुहुन्छ त्यसपछि थाहा पाउनुहुन्छ के कस्तो छ भनेर है। गर्मीको बेलामा फेरि लास्टै गर्मी हो नि फेरि यहाँ त। यतिखेर चाहिँ म यो पुनर्वासको 65 बिघा क्षेत्रमा पुगिसकेँ। ल वो मेरो चाहिँ यो भनौँ न यो मर्निङ वाक सकियो। र अब के भन्नु साथीहरू, यो 65 बिघामा घुमिरहँदाखेरि जतिखेर पनि यो फोहोरकै प्रसङ्ग आउँछ साथीहरू है। देख्न सक्नुहुन्छ है फोहोरको यो डङ्गुर। अब यो नगरपालिकाले हुन त मैले मात्रै होइन, धेरै पत्रकार साथीहरूले यो फोहोरको धेरै चर्चा गर्नुहुन्छ, तर अहिलेसम्म पनि यो चाहिँ फोहोर व्यवस्थापन चाहिँ हुन सकेको छैन। देख्न सक्नुहुन्छ कस्तो छ डरलाग्दो फोहोरको चाहिँ होइन अवस्था। अब यो ठ्याक्कै बस्ती क्षेत्र नजिकै छ क्या साथीहरू, यो बस्ती क्षेत्र नजिकै छ होइन। अब फेरि उहाँहरूले यो यसको व्यवस्थापन भनेको कि या त आएर पुर्नुहुन्छ होइन, या त जलाइदिनुहुन्छ। अब पुर्नु जलाउनु यसको समाधान स्थायी समाधान चाहिँ होइन नि। त्यसले गर्दाखेरि अब यो स्थायी समाधान होइन, यसलाई चाहिँ समाधान गर्नु पर्यो भनेर चाहिँ अब बारम्बार चाहिँ त्यो विभिन्न निकायबाट सामाजिक सञ्जालहरूमा माध्यमबाट हामीले भन्ने काम भनेकै छौँ। तर पनि अब सुन्नेले नसुनिदिएपछि होइन, अब त्यसलाई सम्बन्धित निकायले चासो नदिइसकेपछि हामीले भनेर मात्रै पनि केही फाइदा रहेनछ कि। त्यसले गर्दाखेरि अब हामीले भनिराखेका हुन्छौँ होइन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो फोहोरलाई, यो फोहोरको कारणले गर्दाखेरि यहाँ स्वास्थ्य समस्या आउँछ, यी भन्ने कुराहरू हामीले भनिराखेकै हुन्छौँ। तर पनि साथीहरू अब त्यो उहाँहरूले पटक्कै चासै नदिएपछि होइन, सुने नसुने गरेपछि अब त्यसलाई भनेर पनि खासै केही फाइदा नै छैन कि साथीहरू। त्यसले गर्दाखेरि अनि लगभग मैले भ्लग मार्फत होइन, विभिन्न सञ्चार माध्यमहरू मार्फत होइन, सामाजिक सञ्जाल मार्फत यी कुराहरू त भनियो राखियो। अब एउटा जुन चाहिँ एउटा नागरिकले होइन गर्नुपर्ने काम मैले गरिरहेकै छु जस्तो लाग्छ मलाई है। तर अब सम्बन्धित निकायले ध्यान नदिएपछि त्यो भनेर पनि केही फाइदा रहेनछ जस्तो लाग्यो। अनि ठिकै छ साथीहरू, अब केही समयपछि हरेक कुराको समय आउँछ भनिन्छ होइन। त्यसले गर्दाखेरि अब सुन्नु होला, जहाँसम्म लाग्छ केही पछि सुन्नु होला अनि चासो दिनु होला होइन। त्यसले गर्दा छिटो चासो दिनुहोस् भन्न चाहन्छु। र लगभग अब आजको यो मर्निङ वाक भनौँ न, भ्लग त नभनौँ, मर्निङ वाक चाहिँ सकिएको छ साथीहरू। अब घर नजिक नजिक आइपुगेको छु। धेरै लामो समयपछि फेरि फोहोर अपडेट गरेँ मैले, यो के अरे 65 बिघाको फोहोर अपडेट गरेँ। आशा छ सम्बन्धित निकायले सुन्नुहुन्छ होला। आज पनि मौसम एकदम पछाडि यो सरी पश्चिमतिरबाट हावा लागिरहेको हुनाले एकदम चिसो चिसो बढिराखेकै छ साथीहरू। घाम लागेको छैन साथीहरू, घाम त माथि पुगिसकेको छ होला, तर अहिले घाम चाहिँ लागेको छैन। म वरिपरिको माहौलहरू तपाईँहरूलाई देखाउँदैछु म। र कस्तो देखिएको छ साथीहरू, सेल्फी स्टिकबाट आज मैले खिच्ने प्रयास गरेको छु योलाई। त्यसले गर्दाखेरि आशा छ तपाईँहरूलाई यो दृश्य मन परेको होला। अब घर आइपुग्यो साथीहरू है। ल साथीहरू, अब अहिले चाहिँ म विद्यालयमा आइपुगिसकेको छु है। र हाम्रो चाहिँ विद्यालयमा आज सरस्वती पूजाको कार्यक्रम छ र सरस्वती पूजा कार्यक्रमको लागि चाहिँ यहाँ साथीहरू भेला भइसक्नु भएको छ। अहिले लगभग हाम्रो अहिले 10 बजिसकेको अवस्था हो र देख्न सक्नुहुन्छ अगाडि मन्दिरमा चाहिँ पूजाको तयारी छ। अब अलिकति मान्छेको सङ्ख्या चाहिँ कम छ, त्यसले गर्दाखेरि बिस्तारै पूजाको गति पनि बिस्तारै हुँदैछ भनौँ। अनि देख्न सक्नुहुन्छ माथितिर पुरै हामीले यो पताका सताका हालेर है, अनि केटाकेटीहरू पनि अब उपस्थित आजभोलि कम कमै छ। अब अधिकांश विद्यार्थीहरू चाहिँ यहाँनिर अब हाम्रो क्रिस्चियन कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ, त्यसले गर्दाखेरि पनि अब अलिक मान्छेको सङ्ख्या कम हुनु स्वाभाविक पनि हो साथीहरू। खैर जे होस्, आफ्नो धर्म भनेको आफ्नो विश्वासको कुरा पनि हो। आउने साथीहरू, आउने भाइ बहिनीहरू आएछन्, अब नआउने भाइ बहिनीहरूलाई अब त्यही हो, अब जबरजस्ती गर्न मिलेन होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ पूजा कार्यक्रम अलिकति बिस्तारै कम कम विद्यार्थीबाट सुरु गरेको छ। अहिले भर्खरै अब भित्रतिर हामी हेर्छौँ कतिवटा प्रसाद ससाद बनिसकेको पनि छ। अब यहाँ हाम्रो हेड सर हुनुहुन्छ यहाँ, यतापट्टि हाम्रो चाहिँ Vinod sir, head sir Vinod sir, त्यसपछि यहाँ हाम्रो चाहिँ महेश्वर सर हुनुहुन्छ, नयाँ नयाँ आउनुभएको साथी हुनुहुन्छ, अलिकति शिक्षक साथी। अब हामी यतापट्टि जान्छौँ है। नमस्ते नमस्ते। र हाम्रो यहाँ चाहिँ प्रसाद बन्ने कार्यक्रम छ। ल प्रसादको लागि चाहिँ यहाँ तयारी भइसकेको अवस्था हो। यहाँ स्याउ, त्यस्तै प्रकारले यहाँ केरा, अनि यहाँनिर उखु काटिएर पुरा ध्वस्त भएर बसेको अवस्था। त्यस्तै प्रकारले यतापट्टि चाहिँ यो बुदिया, अनि यहाँ बुदियाको पोको तयार गर्दै हुनुहुन्छ माया म्याडमले। कति पोका तयार भयो म्याडम?
90-95 भएछ, अझै हुँदैछ।
ए 90-95वटा पोका तयार भयो है। 90-95वटा बाट भए पुगी पनि हाल्ला।
अझ हाम्रो विद्यार्थीहरू छन् नि त।
विद्यार्थीहरू फेरि आउलान् बढी, ठिकै छ। अलि आवश्यकताभन्दा अलि बढी गर्दाखेरि बेटर हुन्छ होइन। ठिकै छ। ल नानीहरू यतापट्टि पूजाको लागि तयार भएर
काइनो त बिहानै छ।
यिनीहरू बिहानदेखि हो?
7:30 बजे।
ल ल, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँले खै
यिनीहरू 7:30 बजेबाट नै पूजाको लागि ए ल ल ल, राम्रो गर्नुभएको छ उहाँहरूले, मेहनत राम्रो छ।
हामीले हो सर यो पोका बनाएको।
ल बहिनीहरू, आज चाहिँ स्कुल ड्रेस नलाइकन चाहिँ बाहिर आज चाहिँ अब सरस्वती पूजाको दिन चाहिँ कुर्ता सुरुवाल लगाएर आएर रहेछ। ल राम्रो देखिया छ। नानीहरू भ्लगमा हेर्ने है। ओहो, यो त झन् यो त चिन्नै नसके भनेर यसलाई त आज त। ओ बहरी, के ल्यायो तिमीले? ए चिया पकाउन? ल ल ल ल, चिया पकाउ। ल ल ल, यो पनि पुरै हिरो बनेर आइदिरहेछ। ओ my God, ओहो यो खतरा भएछ। ल ठिक छ ठिक छ। ल र अब तयारी यस्तै छ। अब हामी बाहिरतिर निस्किन्छौँ होइन। ल यता विष्णु सर पनि आइसक्नु भएको रहेछ। ल नमस्ते विष्णु सर, नमस्ते। ल मेरो भ्लगमा स्वागत छ तपाईँलाई। ओहो सम्धि, ल सम्धिलाई स्वागत छ। अस्ति सम्धि अघिल्लो भ्लगमा प्र्याङ्क हाने सम्धि उयो हो होइन, आज चाहिँ कारवाही हुन्छ सम्धिलाई पुरै। हो सम्धि, सम्धिले अस्ति मलाई बिरयानी भनेर पुरा के भन्छ चाउचाउको झोलामा पार्ने सम्धि उयो हो होइन। सम्धिलाई आज पुरै कारवाही हान्ने हो है सम्धि।
डरै लागिरहेछ सम्धिको कारवाहीमा पऱ्यो।
हो आज खतरा छ। ल ल ल ल ल हेर, अब यतापट्टि हाम्रो यता म्याडमहरूसँग परिचय गराउनु पऱ्यो। आज म्याडमहरू चाहिँ नयाँ नयाँ ड्रेस लगाएर एकदम राम्रो राम्रो भएर आउनु भएको छ। ल नमस्ते धनमाया म्याडम, नमस्ते नमस्ते। ल यतापट्टि ल सङ्गीता म्याडम नमस्ते है। ल यतापट्टि माया म्याडम त पुरै आएर पनि यता काम गरेर पुरै बिजी हुनुहुन्छ माया म्याडम। ल यतापट्टि पूजाको तयारी भइरहेछ हाम्रो चाहिँ है। ल पूजाको लागि आजको पण्डित बाजे चाहिँ आज हाम्रो भोला सर, भोला सरले पुरै पूजासुजा गर्ने तयारी। यता हेमन्ती नानी, ल ल ल ल हेमन्ती नानी हाई भनिदेऊ। ल ल यतापट्टि पुरै अब सरस्वती पूजाको तयारी हुँदैछ है। ल पूजा सकिएछ, अब प्रसाद पनि आयो साथीहरू। अब प्रसाद खानु पर्यो है। बुदिया, केरा अनि स्याउ छ। रमाइलो भइरहेछ आजको पूजामा। मान्यज्यू हाम्रो विद्यालयमा पाल्नु भएको छ र मान्यज्यूलाई स्वागत छ हाम्रो विद्यालयमा। नमस्ते। तारा लामा तामाङजी हाम्रो कञ्चनपुर 1 को चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँलाई आज हामीले चाहिँ यो प्रसाद ग्रहणको लागि बोलाएका थियौँ। अत्यन्त सरल स्वभावको मान्छे है, सहजै आइदिनु भयो र हामीसँग बसेर यसो स्टाफसँग बसेर चाहिँ भलाकुसारी दुःख सुखको कुरा गर्दैछौँ आज हामी। र यतिखेर चाहिँ पूजा समाप्त भएसँगै प्रसाद लिने त्यसपछि फोटो सेसनको कार्यक्रम चल्दैछ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू अगाडि सरस्वती मिस हुनुहुन्छ, त्यसै प्रकारले माया म्याडम, अनि यताबाट आउँदै हुनुहुन्छ सङ्गीता म्याडम, अनि विद्यार्थी भाइ बहिनीहरू जो जसले चाहिँ जो जसको चाहिँ छुटेको छ भनौँ न, जसले जसले प्रसाद लिन छुटेको छ उहाँहरूलाई प्रसाद वितरण गर्ने कार्यक्रम छ। र म यहाँनिर विद्यार्थी भाइ बहिनीहरू अनि मिस म्याडमहरूको होइन फोटो खिच्दैछु साथीहरू, र फोटो पनि खिच्दैछु अनि फेरि भिडियो पनि बनाउँदैछु उहाँहरूको। देख्न सक्नुहुन्छ एकदमै आज घमाइलो घमाइलो दिन छ। अनि घमाइलो घमाइलो दिनमा पूजा सकिएपछि है हाम्रो चाहिँ यो प्रसाद वितरणको कार्यक्रम पनि हुँदैछ। निकै रमाइलो रमाइलो भइराखेको छ वातावरण। विद्यार्थीहरू सीमित सङ्ख्यामा छन् साथीहरू, धेरै छैनन् विद्यार्थीहरू। मैले अघि नै भने हाम्रोतिर अधिकांश विद्यार्थीहरू चाहिँ यो क्रिस्चियनबाट चाहिँ बिलोङ गर्नुहुन्छ, त्यसले गर्दाखेरि अलिकति विद्यार्थीहरू कम कम छन्। र अगाडि अब चाहिँ समय भएको छ नृत्यको है। नृत्य गर्नको लागि भाइ बहिनीहरू देख्न सक्नुहुन्छ अगाडि ड्रेस सेस लगाएर आइसक्नु भएको छ र प्रसाद अहिले खाँदै हुनुहुन्छ केही केही भाइ बहिनीहरूले, अनि यहाँ म्याडमहरू पनि प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अनि यो प्रसाद ग्रहण गरे पश्चात चाहिँ हाम्रो यो नृत्यको कार्यक्रम छ। भाइ बहिनीहरूले अब रहर गरेको हुनाले हामीले नृत्यको लागि भनेर अगाडि यो सानो साउन्ड बक्स ल्याएका छौँ र यता म्याडमहरू मिसहरू प्रसाद ग्रहण गर्ने कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ भनौँ, खाँदै हुनुहुन्छ। अनि यहाँ अगाडि एकजना बहिनी चाहिँ नाच्नको लागि तयार भएर रेडी भएर अगाडि आइसक्नु भएको छ। अब चाहिँ हाम्रो हल्का नृत्यको कार्यक्रम सुरु हुन्छ है साथीहरू। हल्का नृत्य हेर्नु होला है। भ्लगमा यो नृत्यलाई पनि अलिकति म जोड्छु, अब सबै गीत चाहिँ राख्न पाइँदैन, अब त्यो हुने हुनाले मैले म्युट गरिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ है त।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन।
ल बहिनीको धुमधाम नृत्य चाहिँ यहाँ रमाइलो भइराखेको छ। अहिले नृत्य हेर्ने भाइ बहिनीहरू एकदमै मन्त्रमुग्ध भएर चाहिँ नृत्य हेर्दै हुनुहुन्छ र एकदम रमाइलो भइराखेको छ। म चाहिँ एकदम भिडियो बनाउनुमै व्यस्त छु साथीहरू, रमाइलो भइराखेको। अब धेरै भाइ बहिनीहरू चाहिँ गइसक्नु भएको छ, यो प्रसाद लिँदै अनि घरतिर जाँदै गर्ने काम भयो, त्यसले गर्दाखेरि धेरै भाइ बहिनीहरू हुनुहुन्न अहिले, अनि रमाइलो भइराखेको छ अहिले चाहिँ यो। ल फाइनली साथीहरू घर आइपुग्यो है, दिनभरिको भागदौड थकाइ है। ल फाइनली घर आइपुग्यो। आजको भ्लग यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।